आखिर भुन्टी एक्कासी कहाँ बेपत्ता भइन् त? र भुन्टीलाई खोजी मर्दा पनि किन भेटिरहेका छैनन् त? र आमाले सपनामा भुन्टीले आत्महत्या गरिरहेको किन देखिन् त? र विदेशमा भएकी आफ्नी पुरानो मालिकनीले सम्म पनि भुन्टीलाई देखिरहेकी थिइन् सपनामा। बिचरी भुन्टीलाई निकै ठुलो तनाव पर्यो होला भन्ने उनीहरूलाई लागिरहेको छ। र यता आमाको त झन् आमाको मन त हो झन् कति दुखी रहेको होला। कतै मेरी छोरीलाई पहिला पनि धेरैचोटि यातनाहरू दिएका हुन् र अहिले पनि निकै धेरै यातना दिएर अप्ठ्यारोमा परेकी त छैन भन्ने निकै ठुलो चिन्ता लाग्न थालिसकेको छ। तर के गर्ने, भुन्टी हराएको निकै दिन भइसक्यो, तर भुन्टी कहाँ छिन् भन्ने कुरा कसैलाई थाहा छैन र यताउता खोजिरहेका छन्। तर भुन्टीले यहाँ छु अर्थात् फोनसम्म बोकेको भए पनि भुन्टीलाई भेट्न सकिन्थ्यो भन्ने सबैलाई लागिरहेकै छ। तर भुन्टी कहाँ छिन् कसैले भेटेका पनि छैनन् र देखेका पनि छैनन्। तर भुन्टी निकै बिरामी पनि थिइन्। बिरामी भएर त्यो अवस्थामा हस्पिटलबाट निस्केकी भुन्टी एक्कासी घर पुगेकी थिइन्। घर पुग्दाखेरि उसलाई श्रीमानसँग डिभोर्स गराएर सारा सम्पत्ति हात पार्ने र भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर जेरी भूपेन्द्रको श्रीमती हुने र भुन्टीको सौता बन्ने निकै ठुलो प्लान बनाएर भुन्टीलाई फसाउन खोजिरहेका थिए। तर भुन्टीले ठाडै अस्वीकार गरिसकेपछि भुन्टीलाई निकै ठुलो यातना दिनका लागि बाँधेर निकै जबरजस्ती गर्न खोजियो। तर भुन्टीले हुन्छ भन्ने कुरा गरिन् र हुन्छ भनिसकेपछि उनीहरूले पनि डोरी खोलिदिए। तर खोलिदिने बित्तिकै भुन्टीले आफू कतिको इमान्दार र कठोर छु भन्ने कुराको प्रमाण देखाउँदै उनीहरूमाथि नै जाइलागिन्। उनीहरूमाथि नै जाइलागिसकेपछि श्रीमानको अगाडि पुग्दा श्रीमानले गरेको त्यो व्यवहार र श्रीमानले बोलेका ती शब्दहरू सुनेपछि यतिसम्म मरिसकेको मान्छेलाई यो ठाउँसम्म ल्याइ पुर्याउँदा पनि यसले मलाई कहिले बुझ्ने रहेनछ भने यसलाई किन मैले पर्खेर बस्नुपर्ने र भनेर भुन्टीलाई पनि मन दुख्छ र त्यहाँबाट भुन्टी निस्किएर हिँड्छिन्। र भूपेन्द्रले कहिले बुझेनन् भुन्टी किन यति इमान्दार र सोझी छिन् भनेर। त्यो अवस्थामा पुग्दा अरू नै केटी खेलाउँदै गरेको आँखाले देख्दासम्म पनि माफ गरेर आफ्नो श्रीमानको स्याहार सुसार गर्ने भुन्टीमाथि यति धेरै घृणा किन? त्यो पनि अरू कसैले यस्तो गर्यो र उस्तो गर्यो भनेको कुरामा लिएर आफूले नदेखेका कुराहरूमा किन विश्वास गरे भूपेन्द्रले? भूपेन्द्र किन यति साह्रो निर्दयी बनिरहेका छन्? र उता भूमिकाको पनि अब निकै ठुला ठुला समस्याहरू हुने निश्चित भइसकेको छ। र यता भुवन भने सधैँ आफ्नी बुहारी भुन्टीलाई खोजिरहेका छन्। तर भुन्टी कहाँ छिन् अहिलेसँग टुङ्गो पत्तो छैन। तर पनि आफ्नो अर्थात् डोकलेलाई लिएर सँगै यताउता खोजिरहेका छन्। अब कहाँ छिन् भुन्टी, कहाँ के गर्दैछिन्, कसरी यिनीहरूले पत्ता लाउँछन् होला त?